नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल पौष 19 गते शनिबारबाट श्रीस्वस्थानीव्रतकथा आरम्भ हुँदैछ। माघ स्नान आरम्भ हुँदैछ। 2082 साल माघ 18 गते माघे पूर्णिमाको दिन यो श्रीस्वस्थानीव्रतकथा समाप्त हुनेछ र माघ स्नान पनि समाप्त हुनेछ। अब यो श्रीस्वस्थानी व्रत यो वर्ष श्रीस्वस्थानी व्रत बस्ने समयमा शुक्र अस्त भएको कारणले गर्दाखेरि धेरै जनमानसमा चाहिँ एक किसिमको चाहिँ मनमा शङ्का, एक किसिमको प्रश्न उठिरहेको छ कि मैले श्री स्वस्थानी माताको व्रत बस्न हुने हो अथवा होइन, मैले यो व्रत बस्न हुन्छ कि हुन्न भनेर धेरैलाई प्रश्न उठिरहेको छ। मलाई धेरैजनाले फोन गरेर सोध्नुभएको छ, धेरैले कमेन्ट गरेर, धेरैले मेसेज गरेर सोध्नुभएको कारणले यसको विषयमा एउटा भिडियो बनाउनु पर्छ भन्ने मलाई आवश्यक लागेर मैले तपाईहरुमाझ आज यो विषयमा परिचर्चा गर्दैछु। श्री स्वस्थानी माताको यो जुन एक महिनाको व्रत हाम्रो नेपालको एउटा मौलिक व्रत, एउटा चाहिँ मौलिक धार्मिक धरोहर हो जस्तो मलाई लाग्छ। किनकि यो श्रीस्वस्थानीव्रत नेपालका नेपालीहरू जुन जुन देशमा पुगे त्यहाँका नेपालीहरूले त बस्छन् त्यो हो, तर नेपालभन्दा बाहिरका मूलका मान्छेहरूले यो व्रत बस्दैनन्। माघ स्नानको विशेष महत्त्व छ। इन्डियामा, भारतमा त यसको चाहिँ विशेष कुम्भ मेला बराबरकै मेला लाग्ने गर्दछ, त्यो एउटा विशेष महत्त्व छ माघ स्नान भनेर। तर नेपाल बाहेक अन्यत्र जस्तै त्यही भारतमा पनि श्रीस्वस्थानीव्रत भनेर त्यस्तो छैन। त्यो भएको कारणले पनि यो हाम्रो एउटा मौलिक, यहाँको चाहिँ मौलिक व्रत हो। र यो कलियुगको समयमा मान्छे एक दिनको एकादशीको व्रत त मान्छे बस्न सक्दैन र दिनको 3 पटक खान्छ है अहिलेको मान्छेले। त्यसमा एक एक महिनाको व्रत बस्ने भन्ने कुरा सानो व्रत होइन, कलियुगकै सबैभन्दा कठिन व्रत भनेर पनि यसलाई भन्दा हुन्छ। यसमा अत्यन्तै नियम, त्यसमा पनि चाहिँ पुस माघको जाडो समय, त्यो पुस माघको जाडो समयमा दिनकै नुहाएर भुइँमा चाहिँ बसेर भूमिमै शयन गरेर दिनको एक छाक खाएर अनि गएर माताको आराधना गर्नु यो जाडोको समय भनेको यो कलियुगको सबैभन्दा कठिन व्रत, सबैभन्दा कठिन तपस्या, सबैभन्दा कठिन चाहिँ तपाईँको चाहिँ सिद्धि साधना हो भन्ने मलाई लाग्छ। र जो व्यक्तिले मनैदेखि भित्रैदेखि जब चाहिँ माता श्री स्वस्थानीमा चाहिँ ऊ प्रेरित भएर यदि कसैले यो व्रत बस्छ भने उसको मनोकामना पुरा नहुने भन्ने कुरा यो संसारमा हुँदै हुँदैन। कपट मनले अर्कालाई देखाउन गर्छ भने त त्यसले हजारवटा यज्ञ लगाए पनि हुँदैन, तर भित्र स्वच्छ मनले यदि गर्छ भने उसको नहुने भन्ने कुरा हुँदैन। तर यो त फेरि श्री स्वस्थानी माताको कृपा त यस्तो छ, कपटीले पनि ढोङ गरेर पनि माता श्री स्वस्थानीको चरणमा पुग्दछ। माता श्री स्वस्थानीको जान्दा नजान्दै उसले चाहिँ नचाहँदा नचाहँदै पनि उसले चाहिँ माताको प्रसाद खान्छ, माताको कथा सुन्दछ अथवा यो व्रतको समयमा केही न केही नियममा रहन्छ भने उसलाई श्री स्वस्थानीको कृपा हुन्छ। त्यस्ता कथा हामीले श्रीस्वस्थानीव्रतकथामा धेरै सुन्छौँ, जसमा चाहिँ अपमान गर्छ भने त्यसको चाहिँ अब त्यसको त उँधो गति लगाइहाल्छ हैन, त्यसको त अब जीवन नै उसले राम्रो भाग्य लिएर आएको मान्छे पनि श्री स्वस्थानीको चाहिँ अपमान गर्यो भने त्यो श्रीहीन भाग्यहीन हुन्छ। तर कसैले चाहँदा नचाहँदै पनि उसले चाहिँ श्री स्वस्थानीको नाम लियो, व्रत बस्यो, कथा सुन्यो भने चाहिँ उसको मुक्ति हुन्छ। त्यसैले यो अत्यन्तै, मैले त यसलाई कलियुगको अत्यन्तै कठिन व्रत भनेको छु, किनकि मैले अघि पनि भने अहिले एक दिनको व्रत बस्न मान्छेले सक्दैन। त्यसमा जाडोको समय दिनदिनै नुहाएर भूमिमा चाहिँ शयन गरेर बसेर यसरी यो एक महिनासम्म बस्नु सानो कुरा होइन। त अहिले यो मङ्सिरको 27 गतेबाट माघ 15 गतेसम्म शुक्र ग्रह अस्त छन्। शुक्र ग्रह अस्त भएको समयमा विशेष काम्य कर्महरू, मनले यो पुरा होस् भनेर गर्ने कामहरू नगर्नु, विवाह, व्रतबन्ध, घर बनाउने काम हैन, गृह प्रवेश गर्ने काम, नववधु प्रवेश गर्ने काम, लामो दूरीको यात्रा गर्ने काम, कहिले नगएको मन्दिर जाने काम इत्यादि नगर्नु, नयाँ सवारी साधन, घर जग्गा जमिन नकिन्नु इत्यादि हामीले भनिरहेका छौँ र शास्त्रले त्यो निर्देशन दिन्छ। किनकि शुक्र ग्रह के हो त भन्दाखेरि भौतिक विलासिताको त्यो एउटा चाहिँ कारक ग्रह हो है। त्यो भएको कारणले गर्दाखेरि त्यही ग्रह नै अस्त भएको बेलामा ती चिजबिजहरू गर्दाखेरि चाहिँ तपाईलाई त्यसले उचित फल नदिन सक्छ भनेको कारणले त्यो नगर्नु भनेको। तर शुक्र अस्त भएका सबै ग्रह अस्त भएका छैनन् है। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि काम्य कर्म जो चाहिँ फेरि पनि गर्न मिल्छ त्यस्ता कर्म चाहिँ शुक्र अस्तको समयमा गर्न मिल्दैन है। विवाह गर्न मिल्दैन, व्रतबन्ध गर्न मिल्दैन, त्यो अलग कुरा छ। तर श्री स्वस्थानी माताको व्रत बस्न मिल्दैन भन्नु चाहिँ मूर्खता हो भन्छु मैले। किन भन्दाखेरि शुक्र अस्तको समय होस्, बृहस्पति अस्तको समय होस्, यो समयमा चाहिँ हामीले जस्तै शिवरात्रि पर्यो, रामनवमी पर्यो, कृष्ण जन्माष्टमी पर्यो भने हामीले त्यहाँनिर व्रत बस्छौँ, गर्छौँ नि। हो, त्यस्तै गरेर श्री स्वस्थानी व्रत पनि यो वर्ष फेरि खोजेर तपाईले पाउनुहुन्न, पाउनुहुन्न। हो, तपाईले यही श्री स्वस्थानी व्रत खोज्नलाई बस्नलाई तपाईलाई एक वर्ष फेरि कुर्नुपर्छ। पौष शुक्ल पूर्णिमादेखि, यसको त एउटा निश्चित अवधि, निश्चित समय छ नि त। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिने विशेष स्नान, माघ स्नान, यसमा गरिने विशेष पूजा श्री स्वस्थानी माताको पूजा, गरिने कथा श्री स्वस्थानी व्रत कथा यो वर्ष फागुनमा गर्छु भनेर पाउँछ? पाउँदैन। वैशाखमा गर्छु भनेर पाउँछ? पाउँदैन। असोजमा गर्छु भनेर पाउँछ? पाउँदैन। त्यसो भएको कारणले यो कस्तो हो त भन्दाखेरि अब तपाईको चाहिँ यो त यो अहिले नगरे फेरि नपाउने भएको कारणले यस्ता अहिले नगरे फेरि नपाउने भन्ने किसिमका यस्ता किसिमका व्रत बस्नलाई शुक्र अस्त बृहस्पति अस्तले छेक्दैन। तर यहाँनिर जस्तै कामनाले युक्त भएर गरिने कर्म नगर्नु भने जस्तो पहिलो पटक श्री स्वस्थानी माताको व्रत लिँदै हुनुहुन्छ भने अथवा स्वस्थानी माताको व्रत धेरै समयदेखि बस्नुभयो, अब यो वर्षदेखि म बस्दिनँ भनेर साङ्गेता गर्दै हुनुहुन्छ भने सुरुमा पहिलो पटक लिनेले पनि विशेष इच्छा अनुसारले चाहिँ व्रत बस्दै हुनुहुन्छ भने लिन पनि मिल्दैन र साङ्गेता गर्न मिल्दैन। यसमा तपाईँ कन्फ्युज नहुनुहोस्। तर तपाईँ पहिला पहिला पनि बस्नुभएको छ र मनमा त्यस्तो केही इच्छा छैन, उही रामनवमी महाशिवरात्रिको जसरी हामीले सदाबार व्रत बस्थ्यौँ, भगवानको पूजा आराधना गर्थ्यौँ, त्यसै गरेर श्री स्वस्थानीको पनि एक महिनासम्म लसुन प्याज नखाने, सात्विक रहने, माछा मासु रक्सी जस्ता चिजहरू चाहिँ हेर्दै नहेर्ने, त्यसलाई परित्याग गरेर माता श्री स्वस्थानीमा समर्पित भएर हे भगवती तिमीले चाहिँ कृपा राखिराख है, तिमी प्रसन्न भइदेऊ है। स्वस्थानी भनेको के हो? आफ्नो ठाउँकी देवी, सो स्थानकी देवी। र यो नेपालको मौलिक हुनुको पछाडिको मलाई अर्को कारण के लाग्छ भन्दाखेरि पार्वती त हाम्रो पर्वतकी हिमालको चाहिँ छोरी हुन्, उनी त पर्वतमा चाहिँ जन्मेकी हुन् भन्ने हाम्रो चाहिँ मान्यता छ। हाम्रा विशिष्ट गुरुहरूले त्यही भन्नुभएको छ, पर्वतमा उनको चाहिँ जन्म हो। त्यो भएको कारणले पार्वती हो उनको नाम। पार्वतीले चाहिँ जुन व्रत बसेर शिवजीलाई प्राप्त गरिन् त्यही व्रतको नाम हो स्वस्थानी। त यही ठाउँकी देवीलाई पूजा गरेको स्वस्थानी भने त केही रहेनछ नि त, उही ठाउँकी देवी, यो ठाउँकी देवीलाई पूजा गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले स्वस्थानी व्रत त्यसरी विशेष कामना राखेर मलाई छोरो प्राप्त होस्, मलाई यो होस् भनेर तपाईँले पहिलोपटक व्रत लिँदै हुनुहुन्छ भने त्यसरी लिन मिल्दैन। तर उही शिवरात्रि बसे जस्तो, रामनवमी बसे जस्तो, उही एकादशी बसे जस्तो तपाईँले गरेर त्यसमा शुद्ध रहने, चोखो रहने गरेर श्री स्वस्थानी माताको यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिनाको समय माघ स्नान भनेको दैनिक तीर्थमा गएर गरिने स्नान अथवा समय समयमा गएर गरिने तीर्थ स्नान पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि गएर चाहिँ श्री स्वस्थानीको व्रत बस्न पनि सक्नुहुन्छ, श्री स्वस्थानीको पूजा गर्न पनि सक्नुहुन्छ। व्रत बस्न सकिएन, पूजा गर्न सकिएन भने कमसेकम गुरु मैले नयाँ किताब किन्न हुन्छ कि हुन्न भन्नुभएको छ धेरैले। किताब किन्न पनि हुन्छ, कथा सुन्न पनि हुन्छ, सुनाउन पनि हुन्छ, सत्सङ्ग गर्न बेसरी हुन्छ। श्री स्वस्थानी माताको व्रत, श्री स्वस्थानी माताको कथा फेरि फागुनमा गर्छु भनेर, फेरि वैशाखमा लाउँछु भनेर फेरि यही पुण्य फल गर्न त जहिले पनि मिल्छ, कथा पढ्न जहिले पनि मिल्छ, तर यसमा गरेर जुन पुण्य पाइने हो त्यो नमिल्न सक्छ। माघ महात्म्य अहिले हामीले त्यो अस्त भएर माघ महात्म्य पढ्नलाई त्यसले छेक्दैन। यो त माघ महात्म्य हो, माघ महिनाको महात्म्य बताएको, महत्त्व यसले चाहिँ बताएको। त्यो भएको कारणले गर्दाखेरि शुक्र अस्त भएको कारणले गर्दाखेरि मैले योपालि चाहिँ सधैँ बस्थेँ, योपालि बसिनँ भन्नुभयो भने तपाईँलाई ठुलो त्यो के हुन्छ भन्दाखेरि अपराध लाग्छ। त्यो भएको कारणले गर्दाखेरि शुक्र अस्त भयो भनेर चाहिँ यो श्री स्वस्थानी माताको व्रत पूजाहरू चाहिँ नछोड्नु होला, कथा नछोड्नु होला। अस्तले केही पनि गर्दैन। श्री स्वस्थानी माताको व्रत कन्टिन्यू गरिरहनलाई, कन्टिन्यू कथा सुन्नलाई हुन्छ है। पहिलो पटक व्रत लिने कुरालाई भएन र साङ्गेता गर्नलाई भएन। मैले बारम्बार यो कुरा बताएको छु, तपाईँले बुझ्नुहोला। र विशेष कामना नराखिकन माताको सेवा गर्छु, भित्रैदेखि मनमा आयो माताको सेवा गर्छु, माताको पूजा गर्छु, ध्यान गर्छु, कथा भित्रैदेखि आयो भने कुनै पनि भावनाले रहित भएर माताको पूजा गर्नलाई केही फरक पर्दैन। श्री स्वस्थानी माताको पूजा आराधना जसले जसरी सक्छ त्यसरी गर्नुहोला। शुक्र अस्तको यो धेरै चाहिँ त्यो चाहिँ प्रभाव पर्दैन, यसमा चाहिँ त्यस्तो यो ओ त्यो भनेर चाहिँ त्यो विवाह गर्न हुँदैन जसरी भनिएको छ। जसरी ती कर्म विवाह त तपाईँले यो थेर नगरेर शुक्र अस्त खुलेपछि पनि त गर्न मिल्छ नि, विवाहको सायद त पछि पनि हुन्छ नि, व्रतबन्धको सायद त पछि पनि हुन्छ नि। यति बेला गर्न मिलेन भने तपाईँको घर गृह प्रवेश गर्ने कुरा अहिले गर्न नमिले पछि पनि गर्न मिल्छ नि, तर के स्वस्थानी माताको गर्न मिल्छ? मिल्दैन। त्यसैले श्री स्वस्थानी माताको गर्नुहोस्। यति कुरा ख्याल गर्नुहोस्। धेरै वर्षदेखि बस्दै आएको छ, अहिले साङ्गे गर्छु भन्ने कुरा पनि मिलेन र पहिलोपटक लिन्छु यस्तो मेरो कामना थियो भन्ने पनि मिलेन। त्यति कुरालाई ख्याल गरिदिनु होला, नगर्नु होला। व्रत लिन र साङ्गे गर्न कुनै पनि व्रत यति बेला मिल्दैन। होइन भने यो श्री स्वस्थानी माताको त फेरि खोजेर पाइन्न, यो हामीले बस्नुपर्छ। श्री स्वस्थानी माताको सबैमा कृपा रहोस्, जय होस्, कल्याण होस्। सबैको मन परे भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो कर्म काम्य कर्म भन्न पनि यसलाई त्यसरी पनि मिल्दैन। यो एउटा नियमित व्रत, नियमित कर्म। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि हरेक वर्ष माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रत हुन्छ। अब यो त यसलाई के भन्ने, काम्य कर्म भनेर पनि त्यसरी भन्न मिलेन। विशेष इच्छाले गरिने गरेर त्यसरी गरिने व्रत नबस्नुहोस्, तर नियमित रूपमा पूजा गर्ने कुरा, कथा सुन्ने कुरा तपाईँले गर्नुहुन्छ, यो चाहिँ गर्नुहोला। माता श्री स्वस्थानीको कृपा अवश्यमेव हुनेछ। सबैको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। हामीले छिटै श्री स्वस्थानी माताको व्रत कसरी बस्ने, कसरी कथा सुन्ने इत्यादि विषयमा भिडियो ल्याउनेछौँ, हेर्दै गर्नुहोला।